प्रस्तुत छ 2077 साल आषाढ महिनाको 15 गते सोमबारको दैनिक राशिफल। ओम दधि संगतु साराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल सधैँ झैँ हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। र आज जसको जन्मदिन परेको छ उहाँहरूलाई पनि जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ र लाइक गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ यदि भने हजुरहरूले च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल आषाढ महिनाको 15 गते सोमबार, तदनुसार इसाबीय सन् 2020 जुन महिनाको 29 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल दिल्लाथवा नवमी तिथि आज रात्रिको 9:38 सम्म, त्यस पछाडि दशमी हस्ता नक्षत्र आज प्रातः 7:23 सम्म, त्यस पछाडि चित्रा परिगयोग आज बेलुकाको 5:56 सम्म, त्यस पछाडि शिवयोग रहनेछ। सुरुमा बालवकरण आज पूर्वाह्नको 10:53 सम्म, त्यस पछाडि कौलवकरण रात्रिको 9:38 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। कन्या राशिमा चन्द्रमा बेलुकाको 6:33 सम्म, त्यस पछाडि तुला राशिमा रहनेछ। मिथुन राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज बेलुकाको 6:33 भित्र जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:13 र सूर्यास्त बेलुकाको 7:02 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू नरहे तापनि आज असार 15 दही चिउरा खाने दिन रहेको छ भने धान दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। आज काल राहु प्रातः 6:57 देखि बिहानको 8:41 सम्म, यमघण्टा बिहानको 10:25 देखि दिवा 12:09 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै दुध पिउनुहोला, के हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:13 देखि बिहानको 6:57 सम्म, शुभ बेला प्रातः 8:41 देखि प्रातः 10:25 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:41 देखि मध्याह्नको 12:36 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी र नयाँ ठाउँको यात्रा राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ठोस निर्णय ज्योतिषीय हजुरहरूले लिनु छ भने योग्य ज्योतिषीको सल्लाह लिनुहुन म हार्दिक विनम्र अनुरोध गर्दछु। हाम्रा प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर र लाइक गर्न पनि नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा केतु, चन्द्रमादेखि पञ्चम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि सप्तम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा वृष राशिमा शुक्र र चन्द्रमादेखि दशम भावमा मिथुन राशिमा सूर्य, बुध र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जनहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज बेलुकाको 6:33 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने देखिन्छ। आज तपाईहरूका लागि निकै नै महत्त्वपूर्ण दिन हो। कुनै पनि समस्याहरूमा तपाईहरू जगेडिराख्नु भएको थियो, विभिन्न अल्झनहरूमा तपाईहरू अल्झिराख्नु भएको थियो भने ती समस्या, ती अल्झन आदिलाई सुल्झाउनका लागि चाहिँ निकै नै महत्त्वपूर्ण दिन रहेको छ तपाईहरूका लागि र आजको समय तपाईहरूले एकदमै महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ। विशेष पेसा व्यवसायका असजिला पक्षहरूको निराकरणका लागि कुनै पनि प्रयासहरू तपाईहरूले गर्न सक्नुहुन्छ र ती प्रयासहरू सफल हुन सक्ने दिन पनि रहेको छ। तपाईहरूको मन प्रफुल्ल रहन सक्ने सम्भावना पनि रहेको छ। कुनै न कुनै चिन्तन र उपायमा चाहिँ आज तपाईहरूले ज्यादा समयहरू लगाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले हाँकेका ताकेका सामान्य कामकाजहरू बेलैमा समापन हुन सक्छ र उब्रिएको समयलाई चाहिँ केही हाँसखेलमा लगाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने घरायसी सुख सुविधा आज तपाईहरूले चाहिँ अलिकति ज्यादा प्राप्त गर्न चाहनुहुन्छ र विशेष माया प्रेमका लागि पनि केही समयहरू छुट्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। खानपान आदिमा चाहिँ आफू ज्यादा केन्द्रित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मिठै खाउँ मिठै लाउँ भन्ने चाहिँ तपाईहरूको भावना रहन सक्ने सम्भावना पनि रहेको छ, तपाईहरूको इच्छा रहन सक्छ भने आज विशेषतः घुमघाम अथवा भेटघाटका लागि तपाईहरूको ज्यादा मन लालाहित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर यी सम्पूर्ण इच्छाहरू चाहिँ पुरा हुँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। तर केही न केही चाहिँ तपाईँका इच्छा आकांक्षाहरू पुरा हुन सक्ने सम्भावना पनि रहेको छ। दिन छिपिँदै जाँदाको समयमा बेलुकाको समयमा तपाईँहरूका लागि निकै नै राम्रो समय पनि मान्न सकिन्छ र गृहिणीहरूले चाहिँ विशेषतः पतिको सामिप्यता प्राप्त गर्न सक्ने अथवा पतिले चाहिँ पत्नीको सामिप्यता प्राप्त गर्न सक्ने समय पनि रहेको छ अथवा घर परिवारबाट टाढा हुनुहुन्छ भने पनि मिठो वार्तालाप हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने आज प्रणय सुखका लागि अनुकूल समय मान्न सकिन्छ। प्रेम भाव जाग्न सक्ने सम्भावना रहेको छ भने आज बेलुकी पखमा सामान्य मन चञ्चल भए तापनि तपाईहरूले त्यो मनलाई चाहिँ नियन्त्रण गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तर्क वितर्क छलफल आदिमा चाहिँ आफ्नो जित हुन सक्ने सम्भावनाहरू रहन्छ। विशिष्ट तर्कहरू राख्न सक्ने सम्भावनाहरू रहन्छ भने पठन पाठन आदिका क्षेत्रहरूमा चाहिँ तपाईहरू सक्रिय बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ र विशेष आज तपाईहरू चाहिँ अलिकति कृषि चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि पूर्ण घाटादायक समय चाहिँ होइन। पूर्ण जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि राम्रो समय छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिन तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जनहरूका लागि आजको समय आजको दिन कस्तो रहला त भन्दा बेलुकाको 6:33 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आजको दिनको सुरुवात तपाईहरूका लागि एकदमै राम्रो र सकारात्मक पनि मान्न सकिन्छ। बौद्धिक क्षेत्र राम्रो मान्न सकिन्छ आज भने बौद्धिक र चिन्तनमूलक कुनै पनि क्रियाकलापहरूमा चाहिँ समयहरू व्यतीत हुन सक्ने सम्भावना पनि रहन्छ। आज तपाईहरूले सामान्य हाँकेका ताकेका कार्यहरूबाट चाहिँ लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। इच्छा आकांक्षाहरू परिपूर्ति गर्नका लागि चाहिँ आजको समय निकै नै राम्रो पनि मान्न सकिन्छ। कुनै पनि क्षेत्रहरूमा आफ्नो प्रतिभा प्रदर्शन गर्न आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ भने लक्ष्य प्राप्तिका लागि अलिकति प्रयत्न गर्दै हुनुहुन्छ, अलिकति मेहनत गर्दै हुनुहुन्छ भने आज आफूले हार खानुपर्छ भन्ने खालको समय चाहिँ होइन। दिगो फाइदाका लागि, दिगो लाभका लागि चाहिँ कुनै पनि कार्यहरूको प्रारम्भ गर्न खोज्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुभयो भने आफूले हार खानुपर्छ भन्ने खालको समय पनि छैन भने शुभचिन्तकहरूले समेत आफूलाई साथ दिन सक्ने दिन चाहिँ रहेको छ। आज ज्ञानगुणका क्षेत्रमा केही आकर्षित आफू हुन सक्ने सम्भावना पनि रहन्छ। विद्यार्थी वर्गका लागि समय एकदमै राम्रो र उत्कृष्ट पनि मान्न सकिन्छ भने आज विशेष आर्थिक समस्याका विभिन्न सङ्कटहरूलाई चाहिँ तपाईहरूले दूर गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। कुनै न कुनै उपायहरू निकाल्न सक्ने सम्भावना रहन्छ। आर्थिक पक्ष पूर्ण खस्किन्छ भन्ने खालको समय चाहिँ छैन। आफ्नो स्तर अनुसार, आफ्नो चाहिँ ठाउँ अनुसार, आफ्नो पेसा अनुसार आफू अगाडि बढ्न सक्ने समय चाहिँ रहेको छ। खर्च वर्चमा केही नियन्त्रण हुन सक्ने दिन पनि रहेको छ। शारीरिक शक्तिमा ह्रास आइरहेको थियो भने त्यो चाहिँ अलिकति केही न केही कमी भएर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। बेलुकाको समयमा सामान्य रिस बढ्न सक्ने सम्भावनाहरू रहन्छ। थोरै बेलुकाको समयमा रिसलाई काबुमा राख्दै अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो पनि मान्न सकिन्छ भने माया प्रेममा रमाउन चाहनेहरूका लागि आजको समय एकदमै राम्रो पनि मान्न सकिन्छ। खास गरी किशोर किशोरीहरूमा भइरहेका छटपटी र असन्तुष्टिहरू चाहिँ कमी हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आवेश र चिडचिडेपना बेलुकाको समयमा सामान्य हाबी हुन सक्ने दिन हो आज, तर तपाईहरूले आफूले आफूलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो, सद विचारले अगाडि बढ्नुभयो भने तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ। शत्रुहरू विनाश भएर जान सक्ने दिन पनि रहेको छ। आत्मबल र संयमता भने आज तपाईहरूले पटक्कै पनि गुमाउनु हुँदैन। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहे तापनि तपाईहरूका लागि घाटादायक र हानिदायक समय छैन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही न केही तपाईहरूलाई चाहिँ राम्रो भएको महसुस गर्न सक्ने दिन पनि रहेको छ भने।
गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो चाहिँ मान्न सकिन्छ, तर गृहिणी वर्गले पनि बेलुकाको समयमा थोरै बाणीमा संयमता अपनाउनुहोला। शुभ अङ्क आज तपाईहरुको 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि मकर राशि, इष्ट देवता अम्बिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम अम्बिकायै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिन तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि आजको समय आजको दिन कस्तो रहला त भन्दा बेलुकाको 6:33 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चौथो भावमा रहने र त्यस पछाडि चन्द्रमाले पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आजको परिस्थिति तपाईहरुका लागि त्यति सहज नहुन सक्ने सम्भावना रहन्छ। दिनभरिको समय र प्रातःकालको समयमा अलिकति ज्यादा आफूमा चिडचिडेपनाहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आफूले चाहिँ केही न केही महत्त्वपूर्ण घरायसी कामहरूमा चाहिँ समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आज भविष्यमा आफूलाई राम्रो होस्, आफूलाई फाइदा होस् भन्नका लागि चाहिँ ज्यादा आफू चिन्तामा रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ र विशेषतः आज चतुर्थ भावमा रहेका चन्द्रमाका कारणले गर्दाखेरि ज्यादा आफूले दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुनै पनि कार्यहरूलाई चाहिँ ज्यादा समय लगाएर गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, जसले गर्दा चाहिँ सामान्य आफूलाई रिस बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ, खिन्नता बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आजको दिनभरि तपाईहरुका लागि त्यति राम्रो समय चाहिँ होइन, तर तपाईहरु अलिकति वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पूर्ण घाटादायक समय चाहिँ होइन, तर आकस्मिक तपाईहरु बाहिर निस्कँदै हुनुहुन्छ भने कोही न कोही साथीभाइ इष्टमित्र आदिको साथ र सहयोग लिएर बाहिर निस्किएको राम्रो हुन्छ। र आज विशेषतः आफूले कसैबाट सहयोग प्राप्तिका लागि पनि ज्यादा बिन्ती भाव गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज गरेको प्रयासबाट सार्थक सफल तपाईहरु हुन सक्ने सम्भावना चाहिँ छैन, यानि कि सार्थक फल प्राप्त गर्नका लागि चाहिँ अलिकति ज्यादा तपाईहरुले मेहनत नै गर्नुपर्ने समय रहेको छ। आज बलभन्दा पनि बुद्धिको उपयोग गर्नुपर्ने समय मान्न सकिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्ञानगुण र दार्शनिक विषयमा आकर्षित बन्नुपर्ने समय रहेको छ भने आज अलिकति कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि पूर्ण आफू सक्षम भइँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। र आज आफूले काहीँ नयाँ ठाउँमा धन लगानी गर्दै हुनुहुन्छ अथवा कसैलाई चाहिँ तपाईहरुले ठुलो धनराशि दिँदै हुनुहुन्छ भने त्यो धनराशिहरू डुब्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। कुनै पनि नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि सतर्क रहनुपर्ने समय रहेको छ दिनभरिको समयमा। र विशेषतः गृहस्थीजनहरूमा पनि अलिकति छोराछोरीका क्रियाकलापहरूबाट चाहिँ आफूलाई पूर्ण राम्रो हुँदैन कि भन्ने खालको सम्भावनाहरू रहन्छ। अलिकति हर्षका वातावरणहरू बन्दैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आत्मबल र निर्णय क्षमतामा चाहिँ कमी हुन सक्ने सम्भावनाहरू रहन्छ। तर बेलुकाको समयमा भने यी सबै कुराहरू सुधार हुँदै हुँदै जानेछ र दिनभरिको समयमा अलिकति माया प्रेममा केही समस्याहरू उत्पन्न भएको थियो, दाम्पत्य सुखमा केही कमी थियो भने बेलुकाको समयमा अलिकति केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। पूर्ण आफू आत्तिनुपर्ने, पूर्ण आफू डराउनु पर्ने समय चाहिँ होइन। आफूले यी सम्पूर्ण कुराहरूलाई विचार गर्दै गर्दै चाहिँ अलिकति साहसिलो भएर अगाडि बढ्नुभयो भने हार नै खानुपर्छ भन्ने खालको समय पनि होइन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता आज नारायण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम नारायणाय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिन राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 30% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरुको हो भने आजको दिन आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज बेलुकाको 6:33 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। आज अलिकति विभिन्न चुनौती आदिको सामना गर्नु परे तापनि त्यही चुनौतीभित्र अवसर खोज्ने समय रहेको छ तपाईहरुका लागि। हार खाने समय, डराउने समय र पछाडि हट्ने समय चाहिँ पटक्कै पनि होइन। अलिकति लगनशील भएर तपाईहरु लागिराख्नु भएको छ भने तपाईहरुलाई कसैले पनि हराउन सक्दैन। आज शत्रु पक्षहरू कमजोर हुन सक्ने दिन रहेको छ। तेस्रो भावमा रहेको चन्द्रमाले गर्दाखेरि अलिकति परोपकारका क्षेत्रमा केही ध्यान तपाईहरुको रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने सामाजिक कार्य गर्नेहरूले निकै नै लाभ प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र विशेषतः तपाईहरुमा पराक्रम अवश्य पनि बढ्न सक्छ। केही न केही भाग्यबलमा अभिवृद्धि गर्नका लागि केही न केही तपाईहरुले उपायहरू चाल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज प्रातःकालको समयमा अलिकति केही न केही स्फूर्तिलो आफू बन्न सक्ने सम्भावनाहरू रहन्छ। केही गरौँ भन्ने सोच तपाईहरुमा चाहिँ आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। गृहिणी वर्ग आदिले पनि केही सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। घरका सासाना काम धन्दा आदिप्रति आफ्नो दिलचस्पी रहन सक्ने सम्भावना, अलिकति लगनशील भएर अगाडि बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीहरूले हार खान सक्ने सम्भावना रहेको छ। अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्नु परे तापनि लक्ष्य प्राप्तितर्फ आफू उन्मुख हुन सक्ने समय रहेको छ। विश्वास गरेका व्यक्तिहरूबाट आज आफूलाई धोका हुँदैन। विशेषतः आफूले चाहिँ कसैलाई केही कुराको चाहिँ आश्वासन दिनुभएको थियो अथवा केही बोली वचन तपाईहरुले दिनुभएको थियो भने त्यो पूरा गर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुका गल्ती, कमी, कमजोरीहरू चाहिँ केही न केही सुध्रन सक्ने सम्भावनाहरू रहन्छ र विशेषतः तपाईहरु चाहिँ अध्ययन तथा अध्यापनका क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि त्यस्तो खराब समय छैन। आज केही न केही ज्ञान लिने प्रयास गर्नुहोला र अरूलाई ज्ञान दिने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। गरिब दिन दुखी आदिप्रति अलिकति सेवाभाव राख्नुहोला, अवश्य पनि तपाईहरुको भाग्यमा वृद्धि भएर जान सक्दछ। तर बेलुकाको समयमा खानपानमा सतर्कता अपनाउनुहोला, नत्र अलिकति केही न केही स्वास्थ्य सम्बन्धी समस्याहरू नआउला भन्न सकिँदैन। अलिकति शिर पीडा अथवा पेट पीडा केही न केही नहोला भन्न सकिँदैन। विशेषतः बेलुकाको समयमा गृहिणी वर्गले पनि संयमता अपनाउनु पर्ने हुन्छ। दिनभरिको समय र प्रातःकालको समयमा तपाईहरु अलिकति केही न केही उत्सुक भए तापनि, केही न केही तपाईहरुमा खुसी छाए तापनि बेलुकाको समयमा सामान्य निराश आफू हुनुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। माया प्रेममा पनि अलिकति केही न केही बेलुकाको समयमा चाहिँ खटपटीपनहरू उत्पन्न हुन सक्दछ। अलिकति तपाईहरुले घाम अस्ताएदेखि उता विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। त्योभन्दा अगाडिको समय तपाईहरुका लागि राम्रो छ। शुभ अङ्क आज 3 अङ्क, राशि स्वामी सदैव चन्द्र ग्रह, शुभ रङ आजको सेतो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता माता पार्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम पार्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिन तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बेलुकाको 6:33 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज तपाईहरुले पहिलेका संकल्प आदिलाई पूरा गर्नका लागि चाहिँ एकदमै उत्कृष्ट समय मान्नुपर्ने हुन्छ र कसैलाई केही कुराको आश्वासन दिनुभएको छ, बोली वचनहरू प्रदान गर्नुभएको छ भने त्यसलाई पूरा गर्ने चाहिँ आजको दिन एकदमै राम्रो दिन हो भनेर चाहिँ आफूले सोचेर अगाडि बढ्नुभयो भने आफूले हार खानु पर्दैन र बुद्धिको उपयोग गर्ने समय रहेको छ। आज बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईहरुलाई राम्रो हुन्छ। सामाजिक काममा दौडधुप हुन सक्छ, धार्मिक क्रियाकलापहरूप्रति ज्यादा अभिरुचि बढ्न सक्ने सम्भावना रहन्छ। सामाजिक कार्य गर्नेहरूले केही मान सम्मानमा चाहिँ वृद्धि भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुले केही योजनाहरूलाई अगाडि सार्दै हुनुहुन्छ अथवा केही कुराहरू चाहिँ कहीँ लिएर जाँदै हुनुहुन्छ भने तपाईहरुका कुराहरू बिक्न सक्ने सम्भावनाहरू पनि रहन्छ र आजको दिनमा विभिन्न अवसरहरू खोज्न सक्ने दिन पनि रहेको छ। अहिलेको समय र अहिलेको परिस्थिति अनुसार बन्द व्यापार आदिबाट धेरै ठुलो आफूलाई लाभ चाहिँ हुँदैन, तर पनि आफूले सुख र सन्तोष लिनुपर्ने अवस्था आएको छ। कसैले न कसैले आफूलाई परेका पीडाहरूलाई चाहिँ अलिकति सहगाउ गर्नका लागि केही न केही तपाईहरूलाई चाहिँ हौसला प्रदान गरिदिन सक्ने सम्भावना, आश्वासन दिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। र आज पारिवारिक सुख मिल्न सक्ने दिन पनि रहेको छ। मातापिता अभिभावक वर्गबाट आवश्यक साथ र सहयोग अथवा सल्लाह प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिन सक्ने सम्भावना रहेको छ। अलिकति आफ्ना चाहना बमोजिम चाहिँ कार्यहरू सुसम्पन्न गर्नका लागि आफू अलिकति उत्सुक हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्ने सम्भावना पनि रहन्छ भने गृहिणी वर्ग आदिका लागि एकदमै राम्रो समय पनि मान्न सकिन्छ। आज आत्मीय जनहरूसँग चाहिँ तपाईहरूका कुराहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि पूर्ण घाटादायी समय छैन। आज केही न केही मिठो वार्तालाप हुन सक्ने सम्भावनाहरू रहन्छ। बोलीका भरमा सामान्य काम कुराहरू चाहिँ बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज तपाईको बोली बिक्न सक्ने दिन पनि रहेको छ। साथीभाइ बन्धु बान्धव आदिले चाहिँ तपाईहरूलाई सहयोग दिन सक्ने सम्भावना पनि रहेको छ भने विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने आज विशेष तपाईहरूले अभिभावक अथवा गुरुजन आदिको चाहिँ सहानुभूति प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। केही आशीर्वादहरू लिने प्रयास गर्नुहोला। तपाईहरूको विद्या क्षेत्र पनि केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहेको छ। र आज नयाँ विषयको ज्ञान प्राप्तिका लागि ज्यादा तपाईहरू चाहिँ तत्पर रहन सक्ने सम्भावना, उत्सुक रहन सक्ने सम्भावनाहरू पनि रहेको छ। विशेष भविष्यका लागि जग बसाउने मौका मिल्न सक्ने दिन पनि रहेको छ। माया प्रेममा पनि तपाईहरूलाई पूर्ण घाटा चाहिँ हुँदैन। आज जोस र जाँगर र पराक्रममा पनि वृद्धि हुन सक्ने दिन रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्यग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष राशि, इष्ट देवता राम भगवान। कुनै पनि शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री रामाय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिन तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बेलुकाको 6:33 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिमा रहने यानि कि कन्या राशिमा रहने, त्यस पछाडि चन्द्रमाले तुला राशिमा यानि कि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आजको दिन तपाईहरूको रमाइलो तरिकाले बित्न सक्ने सम्भावना पनि रहन्छ। घरिघरि मनमा अलिकति शङ्का उपशङ्काहरू उब्जिए तापनि तिनीहरूको निवारण गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। मनलाई नियन्त्रण गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन रहेको छ भने सामाजिक कार्यहरूप्रति अभिरुचि राख्नेहरूले निकै नै राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना पनि रहेको छ। पारिवारिक सद्भाव बढ्नेछ, सहयोग बढ्नेछ, पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ भने गृहस्थीहरूका लागि आजको समय निकै नै राम्रो पनि मान्न सकिन्छ। कुल कुटुम्ब, भान्जा भान्जी, चेली बेटी आदिबाट चाहिँ आफूलाई केही न केही साथ र सहयोग मिल्न सक्ने सम्भावना, सुमधुर सम्बन्धहरू चाहिँ तपाईहरूको रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज विशेषतः तपाईहरूको महत्त्वपूर्ण ठाउँमा बलि बिक्न सक्ने सम्भावनाहरू पनि रहन्छ। नाम दाम इज्जत कमाउनका लागि चालिएका कुनै पनि कदमहरू आज असफल हुन्छ भन्ने खालको समय चाहिँ होइन, तर अलिकति ज्यादा मेहनत चाहिँ गर्नु पर्ला, थोरै दौडधुप चाहिँ गर्नु पर्ला। तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। केही न केही गर्न चाहनेहरूका लागि, केही न केही उत्सुकता राख्नेहरूका लागि आजको समय निकै नै राम्रो मान्न सकिन्छ। रचनात्मक कार्यहरू प्रारम्भ गर्ने समय पनि हो हुनलाई, तर आज कुनै पनि कार्यहरू तपाईहरूले आरम्भ गर्दै गर्दा अथवा कहीँ लगानी गर्दै गर्दाखेरि चाहिँ अग्रज अथवा मान्यजन जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुभयो भने तपाईहरूले हार खानु पर्दैन र सहयोगीहरूले साथ दिन सक्ने समय पनि रहेको छ। आर्थिक पक्ष केही न केही सामान्य सुदृढ रहन सक्ने सम्भावनाहरू रहन्छ भने विभिन्न आर्थिक समस्याहरू चाहिँ समाधान हुन सक्ने दिन पनि रहेको छ। फजुल खर्चहरूबाट बच्नका लागि चाहिँ आजको समय निकै नै राम्रो मान्न सकिन्छ भने महत्त्वपूर्ण स्थानमा चाहिँ तपाईहरूको गमन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज विशेष आफ्नो चाहिँ व्यक्तिगत प्रयोगका लागि केही सामग्रीहरू खरिद गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। त्यसका लागि समय अनुकूल हो, यसको मतलब हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र आज खानपानलाई सुधार गर्ने प्रयास तपाईहरूको रहनेछ भने रहनसहनमा पनि अलिकति तपाईहरूले हेलचाक्राइ गर्नुहुन्न, जस कारणले गर्दा स्वास्थ्य स्थिति पनि राम्रो रहन सक्ने सम्भावनाहरू रहन्छ। कृषिजन्य पेसा व्यवसाय आदिमा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ भने आज विशेष नयाँ नयाँ ठाउँमा निवेशको वातावरण पनि बन्न सक्छ। सामान्य यो योगहरू पनि रहेको छ। अहिलेको समय र अहिलेको परिस्थिति अनुसार सामान्य आफ्ना इच्छा आकांक्षाहरू चाहिँ रहन सक्छ, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र आज खानपान र घरायसी प्रयोजनमा सामान्य खर्च बढे तापनि पूर्ण आफूलाई चाहिँ असन्तुष्टि पैदा हुँदैन, यानि कि खराब ठाउँमा त्यसरी फस्ने ठाउँमा चाहिँ खर्च हुँदैन, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। माया प्रेममा पनि केही राम्रो हुन सक्छ र आज तपाईहरूले सन्तान सुख र दाम्पत्य सुख पनि प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता मनसा देवी। कुनै पनि शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम मनसा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ। आजको दिनको स्थिति तपाईहरूको राम्रो रहनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आज बेलुकाको 6:33 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने, खर्चका भावमा रहने र त्यस पछाडि चन्द्रमाले तुला राशिमा यानि कि तपाईहरूको आफ्नै राशिमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज प्रातःकालको समय र दिनभरिको समय अलिकति खराबपूर्ण र दिक्क लाग्दो भए तापनि बेलुकाको समयबाट आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति हुनेछ। अवश्य पनि दिनभरिको समय चाहिँ अलिकति ज्यादा आफूले सतर्क रहनुपर्ने चाहिँ हुनसक्छ। अलिकति तनाव बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्ना कुराहरू नबिक्न सक्ने सम्भावनाहरू रहन्छ। सामान्य खर्च बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने मनोरञ्जन तथा हाँसखेल आदिमा रमाउँदा रमाउँदै पनि आफू दुखी हुनुपर्ने अवस्थाहरू आउन सक्छ भने आज असन्तुष्टिहरू ज्यादा पैदा हुन सक्ने सम्भावना रहन्छ। दिनको सुरुवातमा अलिकति शारीरिक शिथिलता बढ्न सक्ने सम्भावनाहरू रहन्छ। कहीँ न कहीँ तपाईहरूले चालेका कदमहरूमा चाहिँ अलिकति भत्कोस लाग्न सक्ने सम्भावनाहरू रहन्छ। कामहरू चाहिँ अधुरो रहन सक्ने सम्भावना, अपुरो रहन सक्ने सम्भावनाहरू रहन्छ भने खानपानमा विशेष सतर्कता आज अपनाउन सक्नुभयो भने अबका दिनहरूमा सामान्य एक दुई दिन तपाईहरूका लागि राम्रो हुन सक्छ। विशेषतः स्वास्थ्यमा पनि केही क्रमिक सुधार ल्याउनका लागि तपाईहरूले रहनसहन र खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला। र आध्यात्मिक तपाईहरू बन्दै हुनुहुन्छ आज, जस्तै आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक काममा चाहिँ सक्रिय हुनुहुन्छ भने तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ भने परोपकारका क्षेत्रमा केही आकर्षण बन्न सक्ने दिन पनि रहेको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा देखिएका समस्याहरू हल गर्नका लागि ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। ज्यादा आफूले मेहनत गर्नुपर्ने अवस्थाहरू, दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आज अलिकति विद्यार्थीवर्गले पनि सामान्य तनावहरू झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्रगति पथमा अगाडि बढ्न सकिँदैन कि भन्ने खालको सम्भावनाहरू रहन्छ। आज आर्थिक कारोबारमा समेत आफूलाई चाहिँ हानि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने गृहिणीहरूले चाहिँ मनमा अलिकति शङ्का उपशङ्काहरू चाहिँ ल्याउन सक्ने सम्भावनाहरू पनि रहन्छ। घर परिवारका सदस्यहरूबाट पूर्ण आफूलाई साथ र सहयोग हुँदैन कि भन्ने खालको सम्भावना पनि रहेको छ। यानि कि तपाईहरूको कुरा नबिक्न सक्छ र तपाईहरूले बोलेका कुराहरू अरूले काट्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज प्रातःकालको समय र दिनभरिको समय, तर बेलुकादेखिको समय तपाईहरूका लागि एकदमै राम्रो पनि हुनेछ। इच्छा आकांक्षाहरू परिपूर्ति गर्नका लागि चाहिँ केही योजनाहरू बनाउन सक्नुहुनेछ। बेलुकाको समयमा केही माया प्रेममा भएका खटपटीहरूको पनि अन्त्य हुन सक्छ भने दाम्पत्य सुखमा दिनभरि अलिकति ज्यादा तनावमा हुनुहुन्थ्यो तपाईहरू भने बेलुका अलिकति सुखमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। विशेष आज दिनभरिको समयमा चाहिँ पूर्ण आफूले हेलचेक्र्याइँ नै गर्न हुँदैन। अलिकति सटिक भएर अलिकति तपाईहरू धैर्यवान भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने डराउने आत्तिने समय चाहिँ होइन, अलिकति यी कुराहरूलाई मनन गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता गौरी देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गौरीयै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 30% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बेलुकाको 6:33 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहने र त्यस पछाडि चन्द्रमाले 12औं भावमा खर्चका भावमा प्रवेश गर्ने देखिन्छ। बेलुकाको तुलनामा आज प्रातःकालको समय र दिवाकालको समय राम्रो चाहिँ मान्न सकिन्छ। केही न केही सकारात्मक सङ्केतहरू देखिराखिएको छ। यसरी हेर्दाखेरि सुरुमा अलिकति धर्म कर्मप्रति आस्था रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने सामाजिक तथा सांस्कृतिक कुनै पनि क्रियाकलापहरूमा संलग्न हुन मन लाग्नेछ। आज विद्यार्थी वर्ग आदिका लागि पनि निकै नै राम्रो समय, सकारात्मक समय मान्न सकिन्छ। केही नयाँ ज्ञान आदिको उदय हुन सक्ने सम्भावना रहन्छ। प्राज्ञिक क्षेत्रहरूबाट केही आफूलाई राम्रो हुन सक्ने सम्भावना, पठन पाठन आदिका क्षेत्रमा चाहिँ अभिरुचि ज्यादा बढ्न सक्ने सम्भावनाहरू रहन्छ भने आज विशेष कर्मचारी आदिले पनि राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना रहन्छ। सरकारी पद ओहदामा रहेर काम गरिराख्नु भएको छ भने कामप्रति अलिकति लगनशीलता बढ्न सक्ने सम्भावना पनि रहेको छ भने कोहीसँग सम्बन्धहरू तपाईहरूका चिसिएको थियो, अलिकति सम्बन्ध धमिलिएको थियो भने त्यसलाई सुधार गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। व्यावहारिक आफू बन्न सक्ने सम्भावनाहरू रहन्छ। दैनिक कामकाजको चापबाट सामान्य मुक्त रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज विशेषतः गृहिणी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। झर्को फर्को रिस राग बढ्ने समय प्रातःकालको समय र दिवाकालको समय छैन, तर बेलुकाको समयमा भने अलिकति तपाईहरूमा सामान्य रिसहरू बढ्न चाहिँ सक्छ र प्रतिशोधको भावना त्यागेर अगाडि बढेको राम्रो हुन्छ। बेलुकाको समयमा सामान्य घरायसी खर्च आदिमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। सामान्य तनाव सृजना हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। घाम अस्ताइसकेपछि अलिकति ज्यादा आफू संयमी भएर अगाडि बढ्नु चाहिँ तपाईहरूका लागि राम्रो हुन्छ। त्योभन्दा अगाडि अवश्य पनि राम्रो हुनेछ। परोपकार र दान पुण्य आदिका क्षेत्रमा आकर्षण आफ्नो रहन सक्ने रहन्छ, यानि कि आफू आकर्षित हुन सक्ने सम्भावनाहरू रहन्छ र सन्तानका क्षेत्रहरूबाट पनि आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा भए तापनि तपाईहरूलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो कामप्रति चाहिँ लगनशील आफू बन्न सक्नुहुनेछ भने कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि हार खाने समय छैन। आज विशेषतः तपाईहरूले आफूले आफैलाई चाहिँ अलिकति कन्ट्रोलमा राखेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईहरूका हातमा चाहिँ सफलताहरू छ भनेर चाहिँ बुझ्नुपर्ने दिन चाहिँ रहेको छ। तर धेरै हौसिने, धेरै आत्तिने काम पनि तपाईहरूले नगर्नुहोला। आज तपाईहरू चाहिँ जस्तै सरकारी पद ओहदामा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका शत्रुहरू केही न केही कमजोर भएर जान सक्ने सम्भावना रहन्छ। प्रातःकालको समय र दिवाकालको समय राम्रो छ। बेलुकाको समयमा अलिकति बाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने आजको समय तपाईहरूका लागि सबै राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस, धनु राशि।
धनु राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा बेलुकाको 6:33 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहने र त्यस पछाडि चन्द्रमाले 11औं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आजको दिनको समय तपाईहरूका लागि केही न केही सकारात्मक चाहिँ मान्न सकिन्छ। विभिन्न समस्याहरूलाई सुल्झाउने महत्त्वपूर्ण दिन हो आज तपाईहरूका लागि भने केही न केही जोखिम मोल्ने कार्यहरूमा आफू अगाडि बढ्दै गर्दाखेरि पनि आफूमा जोस जाँगरमा वृद्धि हुनेछ र हिम्मत बढेर आउनेछ र केही न केही आफूलाई लाभ हुन सक्ने सम्भावना चाहिँ रहेको छ। अलिकति सम्हालिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो छ। आज सामाजिक क्षेत्रमा नेतृत्व हातलागी हुन सक्ने सम्भावनाहरू एक प्रकारले रहन्छ भने मान सम्मान इज्जत प्रतिष्ठा ख्याति बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। कुनै पनि आफ्नै क्रियाकलापहरूले आफू प्रसन्न रहन सक्ने सम्भावनाहरू रहन्छ। नकारात्मक असरहरूमा आफू परिँदैन, विशेषतः नकारात्मक असरहरू हटेर जान सक्ने सम्भावना रहन्छ। मनका मैलाहरू हटेर जान सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईहरूले कसैलाई केही कुराको बाचा गर्नुभएको छ, कसैलाई बोली वचन दिनुभएको छ भने आज ती बाचाहरू बोली वचनहरू चाहिँ पुरा गर्न सक्ने सम्भावनाहरू रहन्छ र सङ्घर्ष गरेरै भए पनि अधिकार स्थापित गर्न आफू सक्षम हुन सक्ने दिन रहेको छ। कर्मप्रति लगनशील आफू बन्न सकिन्छ। मातृपक्ष अथवा पितृपक्षबाट पनि आफूलाई आशीर्वाद मिल्न सक्ने सम्भावनाहरू रहन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहनेहरूका लागि पनि समय एकदमै राम्रो मान्न सकिन्छ र आज अग्रज व्यक्तिहरूको स्वास्थ्य चिन्ताले तपाईहरूलाई सताइरहेको थियो, अलिकति ज्यादा तपाईहरू चाहिँ तनावमा परिराख्नु भएको थियो भने त्यो तनावहरू र स्वास्थ्य चिन्ताहरू सामान्य कमी भएर जान सक्ने सम्भावना रहन्छ। अहिलेको समयअनुसार डर त्रास आदिमा तपाईहरू ज्यादा परिराख्नु भएको थियो भने केही न केही आज सुख र सन्तोष मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। अलिकति विवेकी भएर लगनशील भएर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुहोला। र आज दाजुभाइ बन्धु बान्धव आदिका समस्याहरूलाई पनि हल गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि कामहरूमा भएका अवरोधहरूलाई चाहिँ हटाउनका लागि आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने प्रणय सम्बन्ध पनि तपाईहरूका लागि केही राम्रो हुन सक्छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज विशेषतः व्यवहारको चाप कमी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने छात्र छात्रा किशोर किशोरी आदिका लागि समय राम्रो मान्न सकिन्छ। मनमा भएका वैराग्य र निराशाका भावनाहरू चाहिँ हट्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज हल्लाको पछि भने तपाईहरू पटक्कै नलाग्नुहोला, नत्र व्यर्थमा दुःख पाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। बेलुकाको समयमा पनि तपाईहरूका लागि त्यस्तो घाटादायी समय छैन, केही न केही खुसी मिल्न सक्छ। गृहिणी वर्गले पनि केही न केही अरूबाट आश राख्न सक्ने सम्भावनाहरू रहन्छ। कसैले मेरो इच्छा आकांक्षाहरू पुरा गरिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईहरूमा भित्री चाहना रहन सक्ने सम्भावनाहरू रहन्छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बेलुकाको 6:33 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने र त्यस पछाडि चन्द्रमाले दशम भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज तपाईहरुले गर्दै भन्दै आइरहेका कामकाजहरूबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। विशेषतः आज अध्यात्मतर्फ अलिकति आकर्षण बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति मन चाहिँ धर्म दर्शनप्रति आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। गृहिणी वर्ग आदिका लागि लाभप्रद समय मान्न सकिन्छ। आज विशेषतः कर्मक्षेत्रप्रति अलिकति इमान्दारिता पनि तपाईहरुले दर्शाउन सक्नुहुनेछ भने आज व्यावहारिक जिम्मेवारीहरू पनि आइलाग्न सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि बन्द व्यापार पेसा व्यवसाय आदिका काम धन्दाहरूमा चाहिँ खट्नुपर्ने समय पनि रहेको छ। आम्दानीका लागि आफू अलिकति ज्यादा उत्सुक हुन सक्ने सम्भावना, अलिकति ज्यादा चाहिँ आफू लगनशील हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेष कुनै पनि नयाँ योजनाहरू बनाउनका लागि ज्यादा तपाईहरू तत्पर रहन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा कुनै पनि नयाँ कार्यहरूको थालनी गर्दै हुनुहुन्छ भने मान्यजन अथवा जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुभयो भने तपाईहरूले हार खाने समय छैन। आज तपाईहरूको पराक्रम पनि बढ्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। दाजु भाइ बन्धु बान्धव इष्ट मित्र आदिबाट पनि आफूलाई हानि हुन्छ भन्ने खालको समय चाहिँ छैन। केही न केही साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। दीर्घकालीन व्यवस्थापनका लागि आज कुनै पनि क्षेत्रहरूमा तपाईहरूको आकर्षण रहन सक्छ। आज आर्थिक लगानी पनि हुन सक्ने सम्भावनाहरू रहन्छ भने मातापिता अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहन सक्छ। कर्मचारी आदिले प्रशंसा पाउन सक्ने सम्भावना रहेको छ भने घरायसी कार्यहरूमा दिलचस्पी बढ्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति केही न केही लगनशील बन्न सकिन्छ यसको मतलब। अनि विशेषतः विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज नयाँ ज्ञान गुणका क्षेत्रहरूमा आकर्षण तपाईहरूको रहनेछ भने प्रतियोगी कुनै पनि प्रतिस्पर्धामा चाहिँ तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, प्रतियोगीका रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने आज विशेष कर्म सिद्धिको समय छ। आज तपाईहरूले गरेका कर्महरू सिद्ध हुन सक्छन् भन्ने खालको सम्भावना चाहिँ रहेको छ। कृषि, चौपाय, दौपाय आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा तपाईहरू कुनै पनि ठेक्कापट्टा आदिका कामहरू गर्नुहुन्छ भने तपाईहरूका लागि सामान्य लाभप्रद समय चाहिँ हो। तर बेलुकाको समयमा अलिकति तपाईहरूले संयमता अपनाउनु होला। साझेदारी कामहरू गर्दै हुनुहुन्छ भने साझेदारसँग चाहिँ सही उनीहरूको भावना अनुसार चाहिँ आफू अगाडि बढ्ने प्रयास गर्नुहोला, भावनालाई बुझ्ने प्रयास गर्नुहोला, आफ्नो मात्रै कुराहरू राख्ने काम नगर्नुहोला। त्यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज विशेष तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरू विनाश भएर जान सक्ने सम्भावना पनि रहेको छ। आत्तिने समय, डराउने समय छैन। अवश्य पनि यी सबै कुराहरूलाई अनुसरण गर्दै अगाडि बढ्नुभयो भने माया प्रेममा पनि आफूलाई राम्रो हुनेछ, दाम्पत्य सुखमा पनि वृद्धि हुनेछ र आजको दिन राम्रो हुनेछ। आजको दिनमा तपाईहरूको शुभ अङ्क 9 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आजको कालो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता कालिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कालिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिन तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बेलुकाको 6:33 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले नवम भावमा भाग्य भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज तपाईहरूका लागि मिश्रित फलदायी समय पनि हो एक प्रकारले भन्दा, तर पनि प्रातःकालको समय र दिवाकालको समयमा एकदमै सतर्क भएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। अलिकति कार्यक्षेत्रहरूमा उतार चढावहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा पनि उतार चढावहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। राम्रो नाफा कमाउनका लागि आफू जति लगनशील भएर अगाडि बढे तापनि अगाडि बढ्नै सकिँदैन अथवा अगाडि बढे तापनि पूर्ण आफूलाई लाभ नहुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर तपाईहरू चाहिँ कृषिजन्य पेसा व्यवसाय आदिमा अगाडि बढिराख्नु भएको छ भने सामान्य अरू दिन जस्तै तपाईहरू अगाडि बढ्न चाहिँ सक्नुहुन्छ, तर पनि केही न केही अपुगको महसुस आज हुन सक्छ। अलिकति ज्यादा इच्छा, आकांक्षा, चाहनाहरू तपाईहरूमा रहन सक्छ, जसले गर्दा आर्थिक स्थिति अलिकति कमी भएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज अलिकति संयमता अपनाउनु नै तपाईहरूका लागि राम्रो हुन्छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ र दाम्पत्य सुख चाहनुहुन्छ, जीवनमा अलिकति राम्रो होस् भन्न चाहनुहुन्छ भने आजको चिन्तन र उपाय त्यति महत्त्वपूर्ण नबन्न सक्छ। अलिकति उतार चढावहरू आइराख्न सक्छ र विशेष आज गरेका प्रयासहरूमा पनि असफलता ज्यादा हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज गर्दै भन्दै आइरहेका कामहरू पनि अन्तिममा गएर बिग्रन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अचानक हर्षित आफू बेलुकाको समयमा हुन सके तापनि प्रातःकालको समय र दिनभरिको समय तपाईहरूका लागि त्यति राम्रो छैन।
बेलुकाको समयमा केही परोपकारका काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ, सामाजिक काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा छर छिमेकी दाजुभाइ इष्टमित्र आदिलाई केही सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बेलुकाको समयमा केही भाग्यबल बढाउनका लागि केही उपायहरू गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष आध्यात्मिक प्रवचन अथवा गाथा सुन्दा केही सन्तुष्टिको अनुभूति हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र कसैलाई ज्ञान अर्ती दियो भने त्यसबाट पूर्ण आफूलाई लाभ नहुन सक्छ। प्रातःकालको समय र दिवाकालको समयमा अलिकति आफूले हेलचेक्राइ नगर्नुहोला र आफूले अरूलाई चाहिँ राम्रो सोच्दा सोच्दै पनि आफूलाई अरूले नराम्रो सोच्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अरूलाई आफूले चाहिँ सम्पूर्ण कुराहरू दिँदा दिँदै आफू रित्तिएको थाहा पाउनुहुन्न र आफूलाई हानि भएको थाहा हुँदैन र पछि गएर आफूले पछुताउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। थोरै सतर्क भएर अगाडि बढ्नुहोला। हरेक क्षेत्रमा अगाडि बढ्दा आज कुम्भ राशि हुने जनहरूले सवारी साधन चलाउँदै हुनुहुन्छ भने पनि सतर्क रहनुहोला। विद्यार्थीवर्गले पनि ज्ञानगुणका क्षेत्रमा अलिकति आकर्षित हुन नसक्लान्, अलिकति भोगविलासिताका तर्फ चाहिँ तपाईहरुको आकर्षण रहन सक्छ, यानि कि भोग विलासतर्फ चाहिँ ज्यादा ध्यान आकर्षण रहन सक्छ। त्यसमा आफूले सचेत भएर अगाडि बढ्ने। माया प्रेममा दिनभरिको समयमा त्यति सुख र सन्तोष नमिल्न सक्छ। शुभ अङ्क आज तपाईहरुको 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आजको ध्वासे रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि। इष्ट देवता बङ्गलामुखी देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम बङ्गलामुखी देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा केही न केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 35% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बेलुकाको 6:33 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज प्रातःकालको समय तपाईहरुका लागि केही राम्रो मान्न सकिन्छ। आहार विहारलाई सुधार गर्न सक्ने सम्भावनाहरू रहन्छ, जसले गर्दाखेरि चाहिँ स्वास्थ्यमा आउने नकारात्मकताहरूबाट चाहिँ बच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रत्येक काममा भइरहेका बाधा अडचन हटाउनका लागि आजको समय निकै नै महत्त्वपूर्ण पनि मान्न सकिन्छ र राम्रो पनि मान्न सकिन्छ। ढिलै गरी भए पनि आफूले कार्यहरू सम्पादन गर्न सक्ने दिन रहेको छ, सफलता हासिल गर्न सक्ने दिन रहेको छ र छिटो तपाईहरुले हतार गरेर चाहिँ कुनै पनि काममा अगाडि नबढ्नुहोला, नत्र आफूलाई हानि पनि हुन सक्छ। आफूले गरे भनेका कुराहरूको विपरीत अर्थ लाग्दैन। आज तपाईहरुले बोलेका कुराहरूको चाहिँ सही अर्थ लाग्न सक्ने सम्भावना र तपाईहरुले बोलेका कुराहरू सामान्य अरूले चाहिँ स्वीकार गर्न सक्ने सम्भावनाहरू, कुराहरू लागू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आहार विहारप्रति अलिकति सचेत भएर अगाडि बढ्नुहोला। विशेषतः आज छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। गुरुजन आदिबाट चाहिँ सन्तुष्टि प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने कर्मचारी आदिले पनि राम्रो सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग आदिले पनि घरका सासाना कामधन्दा आदिलाई बेलैमा समापन गर्न सक्ने सम्भावनाहरू रहन्छ। सातौं भावमा रहेको चन्द्रमाले गर्दा अलिकति भोग विलासितातर्फ आफ्नो मन रमाउन चाहन्छ र धेरै ठुला इच्छा आकांक्षाहरू राखेर अगाडि बढ्ने प्रयास चाहिँ नगर्नुहोला। आज विशेषतः कुनै पनि घरायसी किनमेल हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने घरायसी सर सामग्री आदिको चाहिँ जोहो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। झिना मसिना विभिन्न समस्याहरूलाई हल गर्नका लागि साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिको साथ र सहयोग लिन तपाईँहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ। अनि वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज कृषि क्षेत्रमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ भने तपाईहरूका लागि त्यस्तो खास गरी नराम्रो समय चाहिँ छैन र विभिन्न चुनौतीहरूको सामना गर्नु परे तापनि कार्यहरू सफल हुन सक्छ भन्ने खालको दिन रहेको छ। आज विशेष तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरू विनाश हुन सक्ने सम्भावना रहेको छ। तर बेलुकाको समयमा भने हरेक क्षेत्रमा होस पुर्याउनुहोला। प्रातःकालको समय र दिवाकालको समयमा माया प्रेममा केही राम्रो भइरहेको थियो, अलिकति हाँसी खुसी नै हुनुहुन्थ्यो भने बेलुका अलिकति निराश हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। काहीँ झै झगडा आदिमा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। बोलीको गलत अर्थ लाग्न सक्छ। घाम अस्ताइसकेपछि गृहिणी वर्गले होस् अथवा प्रेमी प्रेमिकाले होस् अथवा कुनै पनि कार्यक्षेत्रमा खट्नेले होस् सतर्क भएर अगाडि बढ्नुहोला र सवारी साधन चालकहरूले बेलुकाको समयमा निकै नै होस पुर्याउनु पर्ने समय रहेको छ। अप्रिय घटना नघटला भन्न चाहिँ सकिँदैन, डराउने समय पनि होइन। अलिकति आफूले आफैलाई चाहिँ नियन्त्रण गरेर यी सम्पूर्ण कुराहरूलाई विचार गर्दै अलिकति सक्रिय भएर अगाडि बढ्नुभयो भने सफलता तपाईको मुठीमा हुनेछ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ आजको पहेँलो रङ। शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता शङ्कर देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शङ्कराय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
हवस् त दर्शकवृन्द, हजुरहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न अवश्य पनि नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर र लाइक गरेर साथ दिनुहोला भन्दै आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री।